Welcome back guys, हाम्रो थर्ड डेको जर्नीमा। सो आज रमाइलो भयो हिजो। अब होटेलबाट निस्क्यो होइन, भर्खर चाहिँ 7 बजिरह, उतै बस पार्किङतिर गइन्छ होला। अनि होटेलमा पनि रातभरि मोज भयो, मोज भयो होइन, रातभरि चिल भयो। हामी त 3 घन्टा मात्रै सुत्यो गाइस। उठ्न 6 बजीतिर उठ्यो, 6 बजे केटाहरूले उठाइदियो। अनि त्यस्तै 3 घन्टा जति सुत्यो क्या आज, खासै नै सुत्यो, ए रमाइलो गऱ्यो। जे यो नाचसाच गर्न पाएन भन्ने कुरो हो, नाचसाच बस्नु पाएन ल आजै रमाइलो गर्नुपर्छ, घुम्ने भनेको आजै हो।
आज गाइस, आज चाहिँ हुन्छ है केटा, आज चाहिँ रमाइलो है। आज पोखरा गाइस, आज पोखरा।
बिहानको 7:30 बजेको समय है। अब दुईवटा बस यता छ, सामानहरू सब अलरेडी ल्याइसकेको छ। सामानहरू प्याक गर्दैछ। अब चाहिँ पोखरातिरको वे हुन्छ नन स्टप। यहाँ चाहिँ एउटा तनाव भएको रहेछ है। अब हिजो राति चाहिँ हाम्रो यो जुन छ नि यो बसबाट चाहिँ सामानै चोरी भयो अरे। सो केटाहरू सब तनावमा छ है। हिजो गरेको राम्रो राम्रो सपिङ गरेको कपडाहरू सब अब चोरी भयो रहेछ सामानै। अनि 10 कक्षाले होस्टेलको लागि ल्याएको किताबहरू तिनीहरू सब चोरी भयो रहेछ। सो पुलिसहरूले खोज्दै हो क्या अरे, त्यहाँबाट पनि लाइक त्यति टाइटली नरहेछ, तनावै हुने भयो। सामान चाहिँ हल्का बढी नै चोरी भयो रहेछ, त्यस कारणले यहाँ अलि काण्ड चाहिँ ठुलै भयो। अब पुलिसहरू पनि इन्भेस्टमेन्ट गर्नलाई आइरहेको छ है।
इन्भेस्टमेन्ट
सर त म्याम, यस्तो चोरहरूलाई के हुनुपर्छ भन्नु त?
55 जना छ, 55।
के अरे ठाउँको नाम चाहिँ असल तानसेन भन्ने ठाउँ है गाइस।
तानसेन।
यो ठाउँ आयो भने यो बसमा सामान राख्दैन अरे, यो घटिया ठाउँमा असल काम छैन ठाउँको। दिनु है त्यो टोटल कतिवटा कपडा ओइ त्यो चाहिँ के के चोरी भएको?
मेरो 4वटा कपडा, मोबाइल
4वटा कपडा भयो है।
कति कतिको हजार थियो होला सायद, कति
हराएको भाइ।
होइन मेरो 5000 गएको होला नि उसलाई।
हजारको पर्थ्यो?
त्यो बढीमा 6-7 हजार हो।
केटा ओइ यहाँको केटाहरूमा उता मुस्ताङ आएको थाहा भयो भने के गर्नुपर्छ थाहा होला नि।
ए सक्यो, बसै गायब।
ओए।
हाम्रो त बस मात्रै उस भएको, तिनीहरूको बस होइन, सबै गायब गरेको थियो, बसेको होटेलै गायब गरिदिने क्या।
हो के?
ल केटा, अब पुलिस अब बिबिललाई इन्भेस्ट गर्ने भनेको।
10:30 बजीतिर चाहिँ अब आधी बाटोमा आएर खाना खाइए।
यो चाहिँ स्याङ्जाको भाइरल पुल सबैले देखिरहनु भएको थियो होला है।
घुमाउँ भन्नु। उठाइदिन माछाले रात छ तान्न। 4:40तिर चाहिँ हामी होटेल झर्दैछौँ है। अब पोखरामा आएर इन्द्रेणी होटेलमा
फाइनली के गर्ने होइन
फाइनली होइन आउँछु क्या है। डर लाग्छ।
फाइनली गाइज हामी चाहिँ पोखरा आयौँ होइन, एकदम चाहिँ गुड रमाइलो।
हो सर। थकाली भान्सा घर होटेलमा इन्द्रेणी गोल्डन हाउस है होटेलको नेम। रुम चाहिँ यस्तो आएको छ है गाइज हाम्रो। अनि अब चाहिँ बजार जान लागेको हल्का सपिङ गर्नको लागि। हिजो पनि भएको थियो, अब बचेको पैसाको। हाम्रो यता सपिङ चलिरहेको छ है कपडाहरूको। केटाहरू कतिको सपिङ गर्यो त? ओइ बिबी ओइ मोटर सपिङ बब्बाल हो। ए बब्बाल हो। केटाहरूको रुम छ है। ल केटाहरू यहाँ छ। ओए खोल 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 खोल। ल यो चाहिँ भ्लग है लास्टको हो क्या। केटीहरूको चाहिँ यहाँ छैन, पुरा टिकटक चलिरहेको यहाँ चाहिँ। यता जाम। अनि टिचरहरूको रुम चाहिँ उता छ। अनि आएर हाम्रो रुम चाहिँ यसमा छ है। हामी चाहिँ 4जना छौँ। हामीले चाहिँ यता कुरकुरेहरू लिएर आएछ। त्यो राति चाहिँ हल्का पार्टी हान्ने विचार छ, डान्स सान्स पनि चल्छ नि फेरि। सो अब सिधै बिहान भेटौँला ल। सबैले गुड मर्निङ है।
गुड मर्निङ केटा हो।
ल 8 बजीतिर खाना खाइरहेको छौँ होइन। खाजा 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 खाजा। सर कस्तो छु सर हजुरलाई
ठिक छैन।
है सर? मुस्ताङको चाहिँ ठिक होला नि। आलु र तरकारी खाएर बसबाट निस्केको है हामी। पोखरा खासै घुम्न पाएन हिजो, त्यत्तिकै बजारतिर मात्र गयो।
ल
ल सर अब मुस्ताङ जाने होइन?
अब जाने है राम्रोसँग है। ल एकदम।
ल अझै हिँड्न लाग्यो गाई। यस्तो हुनुपर्छ दिदी दाइको सम्बन्ध भनेको।
मेरो फोटो हेर्न जा।
12 बजिरहेको छ है भर्खर चाहिँ। अनि खाना खाने ठाउँमा चाहिँ कता रे ठाउँ? बागलुङ, बागलुङ बेनी, ए वारी बेनीतिर।
ए बेनी वारी वारी बेनी।
अहिले हाम्रो खलासी ढोकामा सुतिरहेको छ उता। 12 बजीतिर चाहिँ बागलुङ आएर खाना खाँदै है, सँग भातै होइन लानु लानु मैले त भयो।
सो now अब चाहिँ हामी म्याग्दीको रूपसे छारातिर है। सो केटाहरू सब बसमा सुतिरहेको छ अनि रूपसे छारातिर जायो। सो आज यो लास्ट दिन पनि अब मुस्ताङ गएपछि अब हामी ट्युसन सकियो। त्यसपछि अब 2 महिनासम्म आउला नि भ्लगहरू चाहिँ अब छिट्टै छिट्टै निस्किएको सबजना चाहिँ चिलिम छ है यहाँ। अनि यो चाहिँ मिसन मेरो काखमा सुतिरह अनि अगाडि लाल जोडीहरू सुतिरहन् अनि सब छलफल छ। त्योभन्दा अगाडि पनि त्यही हो कपल्स। अनि पछाडि मनोज हाम्रो।
मनोज यता आएन।
फाइनली गाइज हामी भान्सा कट्यो है अब।
अब लेदीतिर होला नि होइन? सो भर्खर चाहिँ 3 बजिरहेको छ र हामी चाहिँ लेदीतिर। उठ्यो भाइ, आउनु लाग्यो भाइ, उठ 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 उठ्यो भाइ, आउनु लाग्यो भाइ, उठ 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 भाइ, भाइ, भाइ। उयो झर्दिएको घर आइपुग्यो? कति हतार गरेको यार कमसेकम। लु Virendra sir, bye bye sir. हातहरू के सँगै सँगै हिँड्छ र होइन? कस्तो लाग्यो भ्रमण? यता लु चल मलाई केटाहरू। ल सो फाइनली मुस्ताङमा दिनेश कस्तो लाग्यो भ्रमण? सायद मुजा धेरै सामान उचाल्नुपर्छ भनेर त यही झऱ्यो। झन् नामको किनेर त दुई दिने काम गर्छस्।
जेन्सा तेरो जिम्मामा
ल गयो। ल गाई सबले कस्तो लाग्यो नि भ्रमण? जेन्सा कस्तो लाग्यो भ्रमण? रमाइलो भयो?
तैँले गर्दा तैँले खानेकुरै खुवाएन।
हिजो के भयो त? ए हिजो नाइटमा? ए मलाई पनि बवाल भएको थियो त्यति बेला।
होइन, हिजो यिनीहरूलाई देखेर यस्तो रिस उठेको थियो मासला।
रिसाएर
सुतेको ठाउँमा आएर ढङ्की डङ ढोका बजाइरहेको
तर कस्तो यार यो बिहान चाहिँ त्यति भएन होइन, यो 3 रात चाहिँ यस्तो रिस उठेर यार 24 घन्टा हाम्रो कोठामा त मान्छे नआउने हुँदै हुन्न क्या यार।
किन?
को आए गर्छ अनि लिएको तासहरू नि लगेर खेलिदिन्छ,
समय पछि ढकढक गरेको त सुन्दै सुन्छ क्या यार।
खानेकुराहरू नि लिएर आयो उठाएर हिँडिदिन्छ, तास लिएर आयो तास नि लगेर।
दिनमा हामी जाने
तिम्रो झोलामा मैले के हालेँ हालेन?
ल जे होस् यो स्कुलमा अब 2 महिनासम्म चाहिँ पढ्नु पर्दैन, चाहिँ खुसी लाग्यो है। गाइज ल हाम्रो अब 4 दिनको जर्नी चाहिँ सकिएको छ है। ल सबैजना घरहरू गएको छ। ल 4 दिनसम्म चाहिँ बवाले भयो, रमाइलो भयो होइन।
चिडियाखाना जानु लागेको हो, डोक लेखेको लागेको चिडियाखाना भनेको चाहिँ त्यसको घर हो।
त्यस्तो गाइज ल अब अबको भिडियोहरू चाहिँ मेरो सायद पोखरातिरको आउँछ होला, म फेरि भोलि फर्किन्छु।
विश्वासको मम्मी हो।
यसले भेट्नु सामानहरू कति बढी।
त्यसले युट्युबमा भिडियो हाल्दैन, त्यही नै हामीले त्यसको घर देखाइदिन्छौँ।
लौडी पैसा माग्यो त लौडीलाई
गाइज ल अहिलेसम्मको लागि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला है। सो अब भिडियो पनि सकिएको छ, जाने म। ल सब बाई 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 भन्ने एकचोटि गरायो।
बाई।
मेरो घर चाहिँ आएको छ क्या ल त।
के छ मम्स?